नमस्ते है, आज पनि म चाहिँ हजुरहरू समक्ष नयाँ भिडियो साथ उपस्थित भएको छु होइन। अहिले चाहिँ म यो जामसिलको ट्रेन स्टेसनमा छु होइन। यहाँबाट चाहिँ म दोङदेमुन जाँदैछु। म चाहिँ अब आजको भिडियोमा चाहिँ दोङदेमुन सर हजुरहरूलाई देखाउने कोसिस गर्छु होइन। हेरेर कस्तो लाग्छ के लाग्छ प्रतिक्रिया दिनुहोला। लगभग ट्रेन पनि लगभग आइसकेको छ। अब हामी ट्रेनमा चढ्छौँ होइन। ट्रेन चढेर चाहिँ यहाँबाट हामी दोङदेमुनतिर जान्छौँ। मसँगै पनि हाम्रो प्रकाश भाइ र काका पनि हुनुहुन्छ होइन। आज हाम्रो तिनजनाको ट्राभल। लगभग ट्रेन आइसक्यो है। अब हामी ट्रेनमा चढ्छौँ। उता काका र भाइ चाहिँ लाइनमा लागिसक्यो काका र भाइ। अनि अब ट्रेनमा चढेर हामी जान्छौँ ट्रेनमा है त। हजुरहरू पनि भिडियो हेरेर चाहिँ साथ दिनु होला है त। साथ दिनु होला। हामी अब ट्रेन चढ्छौँ है त। ट्रेनमा चढेर दोङदेमुनको बारेमा हजुरहरूलाई सर देखाउने कोसिस गर्छु है त। हेरेर चाहिँ प्रतिक्रिया दिँदै गर्नु होला। भाइ छ उता, काका छन् उतातिर होइन। दुईजना हेर्नुहोस् ल, ट्रेन आइसक्यो, सबैजना आइसक्यो होइन। हामी पनि अब ट्रेनमा जान्छौँ है त। ट्रेनभित्र गइसकेका छौँ ट्रेनभित्र होइन। कस्तो लागिरहेछ हौ काकाजी? हामी ट्रेनभित्र आइसक्यौँ है त। अब हामी ट्याक्क अब यहाँबाट दोङदेमुनतिर प्रस्थान गऱ्यौँ। हजुरहरूले पनि हेर्दै जानु है त, कस्तो के लाग्छ प्रतिक्रिया दिनु होला। लगभग लगभग हामी अब आइसक्नु लागेको छौँ। ट्रेनभित्रबाट चाहिँ अब म एकचोटि यसरी हानगाङ नदी देखाउँछु है त हजुरहरूलाई। यो चाहिँ कोरियाको हानगाङ नदी हो होइन। ट्रेनभित्रबाट देखाएको है, यो चाहिँ मैले टक्कै खिचेको चलिरहेको ट्रेनमा हानगाङ नदीको। यो हानगाङ नदी हो है, यो चाहिँ कोरियाको। यो ट्रेनभित्रबाट खिचेको मैले। काका देखिरहेछन् अलिअलि। अब चाहिँ हामी चाहिँ अब लगभग ट्रेनबाट झरिसक्यौँ होइन। अब हामी हिस्ट्रिकल्चर पार्कमा आइसक्यौँ। अब यहाँबाट हिस्ट्रिकल्चर पार्कको बाहिर निस्किन्छौँ हामी। यहाँ चाहिँ अब ट्रेनबाट निस्किसक्यौँ होइन। त्यो हिस्ट्रिकल्चर पार्कबाट निस्केर हामी त्यहाँ अन्डरग्राउन्डबाट होइन, त्यहाँबाट हामी बाहिर निस्किन्छौँ। अलि रमाइलो भइरहेछ होइन। अब तिनजना सट्ट घुम्दैछौँ आज।
चल रहे हो तो जिंदा हो।
अलि मेरो घाँटीको समस्या अलि भइरहेछ चिसोले गर्दाखेरि, त्यही भएर स्वर चाहिँ अलि बसेको जस्तो आइरहेछ होइन।
नजर में ख्वाबों की बिजलियां लेके चल रहे हो तो जिंदा हो। हवा के झोंकों के जैसे आजाद रहना सीखो।
हामी अब ट्याक्क अन्डरग्राउन्डबाट, यो स्टेसनको अन्डरग्राउन्डबाट बाहिर निस्किन्छ हामी होइन।
तुम एक दरिया के जैसे लहरों में बहना सीखो। हर एक लम्हे से तुम मिलो खुले अपनी बाहें।
अब एकछिनमा बाहिर निस्केर अनि उता फेरि हिस्ट्रिकल्चर पार्कबाट निस्किन्छ कि यो चाहिँ बाहिर, त्यसकै तल छ हामी।
हर एक पल एक नया समा देखे ये निगाहें। जो अपनी आंखों में हैरानियां लेके चल रहे हो तो जिंदा हो।
ट्रेन स्टेसनबाट ट्रेनबाट हामी झरिसक्यौँ अहिले चाहिँ। रमाइलो हुँदैछ आजको घुमाइ। अनि घुम्ने यस्तै छ होइन। अनि बेलुका बेलुका सात पनि गइसकेको छ। अहिले चाहिँ बाहिर चाहिँ अलि अँध्यारो नै होला होइन। ल अलिअलि भोक लागेर यसो अलिअलि यो खाएर होइन हिँड्ने भन्ने प्लान भयो। अब एकछिनमा यो चाहिँ प्याक गरिदिन्छ उसले, अनि टक्कै यहाँ दिएर खाएर हिँडिहाल्ने हो फेरि। अब चाहिँ हामी हिस्ट्रिकल्चर पार्कमा निस्किसकेका छौँ। अलि अलि राति भएर अलि अँध्यारो अँध्यारो छ होइन। अलि अँध्यारो अँध्यारो छ। यो ट्याक्क फोटो खिच्नलाई होइन बस्न लाइट चाहिँ दामी बनाएको रहेछ क्या त्यहाँ चाहिँ। टक्क त्यहाँ लाइट होइन, टक्क फोटो खिचाउनु कस्तो दामी देखेको छ क्या त्यहाँ चाहिँ। अझै त्यहाँ चाहिँ अझै राम्रो देखेको थियो, यो राति भएर अलि राम्रो देखेको होइन।
हामी यहाँबाट बाहिर निस्किसक्यौँ होइन, हिस्ट्री कल्चर पार्कबाट। यो चाहिँ ऊ हो कि माटो राखेको छ क्या, पुरानो माटो रे, त्यति राम्रो बुझिएन होइन, माटो त्यहाँ राखेको छ। अब यहाँबाट हिस्ट्री कल्चर पार्कबाट हामी बाहिर निस्किन्छौँ। टक्क अब यो हामी अब यहाँबाट बाहिर निस्केर उता हाम्रो के अरे दोङदेमुनको 3 नम्बर गेटतिर जाने होइन, 6 7 2 3 दिएर जान्छौँ हामी। अब हामी ट्याक्क यहाँबाट हिँड्दै हिँड्दै यो डोट्टाको छेउछाउमा आइसक्यौँ होइन। डोट्टाको छेउछाउमा आइसक्यौँ। तपाईँहरू पनि यसो सामान केही कपडा सपडा किन्नु छ भने डोट्टामा आउनु होला, राम्रो राम्रो पाउँछ होइन त्यहाँ चाहिँ। डोट्टामा उ गर्नु होला है त, सामान किन्नु होला। अब यहाँबाट हामी बाटो काटेर टक्क जान्छ पारी होइन। त्यहाँबाट अनि उताबाट हिँड्दै हिँड्दै हामी 3 नम्बर गेटतिर जान्छौँ। अहिले साँझ साँझ भइसकेको छ, अलि अँध्यारो छ क्या तल, अलि बेलुका भएर अलि अँध्यारो छ। प्रतिक्रिया दिँदै गर्नु होला है त, कतिको रमाइलो छ होइन। बजार पुरै बजार त होइन, अलिअलि यसो देखाएको यसो हामी हेर्ने तपाईँहरूले। यहाँ हुने साथीहरूले त सबै हेरिसक्नु भएको छ, त्यसो नहेरेको साथीहरूलाई पनि देखाउने कोसिस गर्दैछु है त। ल अब चाहिँ हामी यो दोङदेमुनको पार्क छ, पार्क जस्तो छ सानो होइन। हामी त्यहाँ चाहिँ नेपालीहरू प्रायः चाहिँ चाडबाडमा यसो आइतबार शनिबार आइतबार बिदामा चाहिँ यहाँ चाहिँ यसो भेटघाट जमघट हुन्छ। ल यहाँ आइसक्यो। हामी चाहिँ पहिला 2015 सालतिर कोरिया आउँदाखेरि होइन, 16-17तिर यहाँ आएर फोटो खिचायो भने चाहिँ ल है कोरिया पुगेछ भन्ने गर्थ्यो क्या। यहाँ आएर टक्क यसलाई देखाएर फोटो खिचायो भने यहाँ चाहिँ पहिला प्रायः चाहिँ चाडबाडमा होइन, अनि कार्यक्रममा चाहिँ नेपालीहरूको यसो बस्ने भेटघाट साथीभाइ जमघट हुने ठाउँ हो क्या यो चाहिँ। ट्याक्क यो 6 नम्बर 7 नम्बर होइन। अनि यहाँबाट ट्याक्क पारी 3 नम्बर छ होइन। त्यो 3 नम्बरमा चाहिँ अब कार्यक्रमको टिकट यताउता कोरियन के अरे नेपाली डान्स भन्छन्, के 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 भन्छन्, कार्यक्रमको टिकटहरू चाहिँ त्यो 3 नम्बर गेटमा चाहिँ प्रायः होर्डिङ बोर्डसहित बिक्री हुन्छ। फिल्मको टिकट होइन, डान्स पार्टी के के त्यो हुन्छ त्यहाँ 3 नम्बर गेटमा चाहिँ। यहाँ चाहिँ प्रायः नेपालीहरू चाहिँ जमघट हुने ठाउँ हो क्या यो चाहिँ। हाम्रो चाहिँ भेटघाट हुने साथीहरू यताउता। यहाँ चाहिँ चौर छ अलि अगाडि, ए चौरमा टक्क बस्ने होइन। त्यो त्यस्तो हो, अनि त्यस्तो हुन्छ होइन। अनि यहाँ चाहिँ हामी पनि घुम्दै घुम्दै आज यहाँसम्म यसो प्रतिक्रिया चाहिँ दिनु होला है त। यस्तो हो, अब यसो घुमघाम होला, यसो खिच्दै हाल्ने, यताउता देखाउने कोसिस गर्ने हो। सबैले देखि त सक्नु भएको छ, त्यही पनि यसो नदेख्ने नदेख्नु भएको साथीहरूको लागि है त। यसो आजको हाम्रो घुमघाम पनि यसो देखाइदिउँ भनेर, यसो कहाँ कहाँ घुम्ने भनेर त्यो चाहिँ म गरिदिन कोसिस गर्दैछु, हेरेर प्रतिक्रिया दिनु होला। अब हामी चाहिँ यहाँबाट 3 नम्बर गेटतिर जान्छौँ, 3 नम्बर गेटतिर जान्छौँ होइन। त्यहाँबाट चाहिँ लगभग लगभग हाम्रो आजको भिडियो चाहिँ लगभग सिद्धिन्छ होइन। अब 3 नम्बर गेटमा बाटो निस्किन्छ हामी पारी भएर। त्यहाँ नेपाली होटलहरू टन्नै छ 3 नम्बर गेटको त्यहाँदेखि पारि पर छ, त्यो पनि जिआई गेट पनि छ, प्रायः चाहिँ देख्दिनँ सक्नु भयो। यहाँबाट हामी टक्क पारी काट्नु जान्छौँ है। यहाँबाट हामी पारी उता बाटो पछि भएर होइन 3 नम्बर गेटतिर जान्छौँ। बाल बल्ल खाँदैछन् बल्ल। यहाँनिर चाहिँ चिकन चाहिँ दामी बनाउँछ बल्ल यहाँनिर। चिकनहरू चाहिँ दामी बनाउँछ। यहाँनिर एकदम सफा सोकेर हाल्नुहुन्छ होइन, पानीमा त्यहाँनिर। अब हामी यो बाटो काट्ने ठाउँमा आइपुग्यौँ। उता पारी 3 नम्बर गेट हो। उता साथीहरू के के त्यो टिकट सिकट बेच्दै हुनुहुन्छ हाम्रो नेपाली साथीहरू। उता पारी उता हाम्रो त्यो नेपाली कार्यक्रमहरू के के यताउता भयो भने चाहिँ प्रायः चाहिँ त्यही नै जमघट हुन्छ क्या, 3 नम्बर गेट त्यही नै जमघट हुन्छ। अनि त्यहाँ बस्ने टिकट काट्ने साथीहरू त्यो बस पनि लाग्छ कार्यक्रम भयो भने, त्यहीँबाट लगाइदिन्छ टिकट। ल यति भन्दै अब चाहिँ हामी चाहिँ यो भिडियोको अन्तिम अन्तिममा आइपुग्यौँ होइन। कस्तो लाग्छ यसो हेरेर प्रतिक्रिया दिनु होला है त, हेरेर प्रतिक्रिया दिनु होला। अब हामी यहाँबाट टक्क बाटो खान्छौँ होइन, बाटो खान्छौँ। अब ट्याक्क त्यहाँ घुमेर अनि यहाँबाट 3 नम्बर गेटमा चाहिँ आइयो। यहाँबाट आएर अब हामी घुमेर फेरि फर्क्यौँ। अब यताबाट यसो घुमेर लगभग लगभग अब हाम्रो आजको यात्रा चाहिँ सिद्धिनै आँट्यो।